एउटा मेयर साहब आफै सोच्नु न तपाईँ, एउटा यो धरानको मेयर भएर अब मेरै गाउँको त एउटा वडा अध्यक्ष त होइन, एउटा राम्रो राम्रो गाडीमा कुद्न चाहन्छ भने यो त हाम्रो धरानको मेयरको त होइन, उहाँ एउटा नर्मल कसरी चाहिँ यो सडकको चाहिँ फोहोर टिप्दै हिँड्नु उहाँलाई सुहाउँछ, सुहाउँदैन नि त होइन।
हो।
तर पनि उहाँ
केही वडा अध्यक्षज्यूहरूको व्यक्ति स्वार्थको लागि यो कार्यपालिका होइन। कार्यपालिका भनेको जनता जनार्दन हो। जनताको विषयलाई त्यो कार्यपालिकाले अनुमोदन गर्नेछ, विकासका बजेटका कुराहरू यावत कुराहरू। तर उहाँहरूले आफ्नो व्यक्तिको कुराले लिएर जनता।
आज बिहिबार सरसफाइ अभियान र बाटोमा यसरी फोहोर हुँदाखेरि चाहिँ दोकानकोहरूले अलिक ख्याल नगरेको कि भन्ने देखियो। यहाँ चाहिँ बाटोमा अलिअलि फोहोर मैलाहरू हामीले देखिरहेका छौँ यहाँ। अहिले चाहिँ हाम्रो सरसफाइ अभियानको काम सुरु भइसकेको यहाँलाई म जानकारी गराएँ। र यसरी अहिले चाहिँ
फोटो त्यसो नराख्दा कति भए पनि
प्रेम।
होइन नि, यहाँ पठाइदिनु न भनेर प्रेम त आइहाल्छ।
ल नमस्कार। ल अहिले चाहिँ यहाँ स्वस्तिका चोकमा अथवा सरसफाइ अभियान हामीले गरिरहेका छौँ।
सबैले सिक्न पाउनु छ है यहाँ चाहिँ।
एकदम एकदम एकदम।
ए उहाँ चाहिँ माङ्सेबुङबाट आउनुभयो हो?
माङ्सेबुङको चेली हो।
ओहो।
मजाले बोलेको छ नि त बहिनीले।
ए हो, भनेपछि आज कसरी यहाँ आइपुग्नु भयो त तपाईँहरूले?
हाम्रो यहाँ काम पनि थियो, प्लस आज यो हाम्रो हिजो अर्को सरले चाहिँ स्ट्याटस हाल्नुभएको थियो, अनि आज सरसफाइ कार्यक्रम भनेर जुन हामीले बुझ्यौँ, अनि निन्द्रामै आज उठेर आएको हामी।
को को आउनु भएको छ?
हामी दुईजना चाहिँ माङ्सेबुङबाट हामी खास गरी चाहिँ मेन कामले चाहिँ आएको, तर यहाँ पनि अझै काम हुँदो रहेछ, अनि किन हामी नजाने भनेर आएको नि हामी।
ओहो, भनेपछि मेन तपाईँहरूको आफ्नो व्यक्तिगत कामले आउनु भएको थियो, तर यहाँ उहाँको स्ट्याटस देख्ने बित्तिकै यहाँ किन नगर्ने यहाँ पनि होइन?
हजुर हजुर, हामी कुदेर आएको। होइन, राम्रो कामले किन सपोर्ट नगर्ने होइन र?
हो हो हो
सबैजना जुटौँ न। यो रोडको सरसफाइ भनेको यो घरको लागि खास गरी गर्नुपर्ने हो नि त होइन, आफ्नो आँगनको सरसफाइ गर्नुपर्ने थियो, हामी आएर गर्नुपर्ने जरुरत छैन नि त होइन।
हो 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 हो।
तर यो त उहाँहरू नै यहाँ आउनुभन्दा अगाडि होइन, सबैजना आएर गऱ्यो भने त आफ्नै यो बाटो हो नि त, हामी हिँड्ने बाटो।
त्यत्तिकै पनि सफा भइहाल्छ नि त होइन?
हामी कुनै मान्छेहरू यहाँ यो धरान त एकदम पर्यटकीय क्षेत्र हो नि त, यहाँ मान्छे आउँदाखेरि ओहो कस्तो सरसफाइ, त्यो मान्छेको धरान भन्ने बित्तिकै वाउ टाइपको हुन्छ नि त होइन।
हो
अझै राम्रो बनाउँ न हामी होइन, सबैजना जुटौँ, राम्रो कामलाई सपोर्ट गरौँ। धरान मात्र होइन, हामी अर्को ठाउँतिर पनि यस्तो यो कामहरू गरौँ, सबैले आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो क्षेत्रमा सबैले सरसफाइ गरौँ न, हाम्रै लागि त हो नि त होइन र।
हो, सही कुरा सही कुरा। भनेपछि आफ्नो लागि सबै जुट्दाखेरि राम्रो हुन्छ होइन, ठाउँ बनिन्छ, देश बनिन्छ, त्यही त हो नि होइन?
हजुर, यो त एकजनाले सुरुवात गर्ने हो क्या त देश बनाउनको लागि, एकजनाले अर्कोलाई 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 हो क्या। यहाँनिर सबैजना जुट्यो भने यो हामी यो देशै हामी मजाले हामीले व्यवस्थापन गर्न सकिन्छ क्या। तर हामीमा त्यो छैन।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त उहाँले गर्नुभएको यो अभियानहरू कामहरू देख्दाखेरि चाहिँ यहाँलाई कतिको, यहाँलाई एउटा टिनेज भएको नाताले कतिको मन छुन्छ?
यो मलाई मात्र होइन यो सायदै यो हाम्रो देशभरको कति हामी पोजिटिभ मान्छेहरूलाई सबैलाई नै यो कुराहरू सायद हुँदै होला, किनभने एकदमै खुसी लाग्छ यो कुराहरू देख्दाखेरि। त्यही एउटा मेयर साहब आफै सोच्नु न तपाईँ, एउटा यो धरानको मेयर भएर अब मेरै गाउँको त एउटा वडा अध्यक्ष त होइन, एउटा राम्रो राम्रो गाडीमा कुद्न चाहन्छ भने यो त हाम्रो धरानको मेयरको त होइन, उहाँ एउटा नर्मल कसरी चाहिँ यो सडकको चाहिँ फोहोर टिप्दै हिँड्नु उहाँलाई सुहाउँछ, सुहाउँदैन नि त होइन।
हो,
तर पनि उहाँ हाम्रै लागि हो भनेर, मेरो जनताको लागि हो भनेर यो खटिराख्नु भएको छ नि त होइन र। त्यो त हामीले बुझ्नुपर्छ।
पक्कै पनि पक्कै पनि हो हो।
तर मान्छे खुट्टा तान्ने मान्छेले दिँदैन अगाडि बढ्न, र त्यही कुराहरूलाई उहाँले यसरी मिचेर अगाडि बढ्नुहुन्छ कि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, पोजिटिभ लाग्छ। त्यही भएर नि म उहाँलाई सपोर्ट गर्नको लागि यहाँ खास गरी आउँछु, नत्र भए म सायदै जाँदिनँ थिएँ होला अरू कोही मान्छे भइदिए।
यदि कोही मान्छे होइन, तर जो कोहीले पनि समाजको लागि राम्रो कामको गरिरहेछ भने त सपोर्ट पक्कै पनि हुन्छै हुन्छ।
त्यो चाहिँ गर्नुपर्छ दाइ। यो जस्तो सुकै जहाँ जुनसुकै ठाउँ होस् होइन, राम्रो कामको लागि हामीले गर्न दिनुपर्छ दाइ।
हो।
नत्र भए हामी यो विकासको अगाडि चाहिँ विकासको चाहिँ कल्पना नगर्दा हुन्छ कि।
अहिलेसम्म तपाईँलाई के लाग्छ विकास नभएको चाहिँ केले होला, कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
विकास नभएको दाइ त्यही एउटा राजनीतिमा विकास नभएको चाहिँ मान्छेको के भने एउटा खुट्टा तान्ने प्रविधि। अनि अब त्यही हो, मान्छेको सोच के हुन्छ भने एउटा ठुलो ठाउँमा पुगेपछि मैले चाहिँ घुस खानुपर्छ टाइपको के, भ्रष्टाचार, यो कुराहरूले गर्दा हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हाम्रो हर्क सर चाहिँ एकदम पोजिटिभ मान्छे क्या। मैले चाहिँ मेरो जनताको लागि लड्नुपर्छ, मैले घुस खानु हुँदैन, मैले घुस खाएँ भने अरूलाई असर पर्छ टाइपको सोच्नुहुन्छ। त्यही भएर पनि सायद आज हामी उहाँको सामु छौँ होला होइन।
हो हो हो,
यो मान्छेको खुट्टा तान्ने प्रविधि, यो घुस खाने प्रविधिले हामी कहिले पनि विकास गर्न सकिँदैन दाइ, कहिले पनि। हामी हाम्रो देश त के हाम्रो समाज पनि विकास गर्न सकिँदैन क्या दाइ, त्यस्तो हो।
सही कुरा, सही कुरा, सही कुरा। सबैले होइन एउटा सक्षम म असल नागरिक हुँ भनेर जबसम्म काम गर्दैन तबसम्म केही बनिँदैन भनेपछि होइन,
हो दाइ। हामी व्यक्ति पहिला सुरुमा हामी व्यक्ति स्वयं आफै राम्रो हुनुपर्छ क्या। त्यसपछि हामीले व्यक्ति स्वयं राम्रो भएपछि हामीले हाम्रो समाजलाई परिवर्तन गर्न सकिन्छ। त्यसपछि कुनै हामी टोललाई परिवर्तन गर्न सकिन्छ। त्यसपछि हामी के अरे हाम्रो बिस्तारै बिस्तारै गर्दा हामी हजुर बिस्तारै
नगरलाई गर्न सकिन्छ, वडादेखि नगर स्तरीय हुँदा हुँदै प्रदेशसम्म केन्द्रसम्म पुग्न सकिन्छ नि त यो तरिकाले गर्यो भन्दा होइन
हजुर हो दाइ हो, त्यो कुरा चाहिँ मान्छेले जान्न आवश्यक छ।
है।
हजुर हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सुजा लिम्बू, माङ्सेबुङ 3बाट हो म चाहिँ।
माङ्सेबुङ 3बाट है।
हजुर हुन्छ होइन, हुन्छ हुन्छ हुन्छ।
ल धन्यवाद है हजुर, ढिलो भयो मैले धेरै भुलाएँ। यसरी काम भइरहेको छ, तर घरकै मान्छेहरू चाहिँ त्यहाँ बसेर टुलु टुलु हेरिरहेको छ। यहाँ सरसफाइ हुँदैछ, उहाँहरू बसिराख्नु भएको छ, तर उहाँहरूले सरसफाइ गर्दै अगाडि बढ्दै हुनुहुन्छ। यस्तो छ हाम्रो नेपालको स्थिति। पक्कै पनि सबैले काम गर्दा त हुने हो। यहाँ माङ्सेबुङबाट पनि उहाँ बहिनीहरू आइवरी यहाँ
नमस्ते।
धरानलाई सरसफाइ गर्दै हुनुहुन्छ भने त्यही टोलको बासीहरू चाहिँ स्ट्याचु जस्तो भएर बसिरहेको छ। तर सबैले मिलेर यसरी एक आपसमा सहयोग गर्दै गयो भने यो देश बनिन्छ भन्ने म यहाँलाई भिडियो देखाइरहेको छु अहिले। म यहाँ तपाईँहरूलाई आज सरसफाइ अभियानमा अनौठा अनौठा मान्छेहरूलाई पनि म देखाउन चाहन्छु। उहाँहरू चाहिँ सरसफाइहरू सबैले गरिराखेको हुन्छ भने उहाँहरू चाहिँ बसिरहेको पनि हामी देख्न सक्छौँ। र यसरी अहिले चाहिँ हाम्रो धरानमा सरसफाइ अभियान चलिरहेको छ यहाँ। र यसरी सबै सरसफाइ गरिरहँदाखेरि सबैले सहयोग गर्यो भने पक्कै पनि हुने सम्भावना हामी देख्न सक्छौँ। तर यहाँ चाहिँ सरसफाइ भइरहेछ। यसरी उहाँहरूले चाहिँ मुख दर्शक भएर हाम्रो दुईजना त्यहाँ सरसफाइ टोलीहरूले यहाँ के जानकारी दिँदै हुनुहुन्छ। आफ्नो ठाउँलाई सरसफाइ गर्नुपर्छ, तर अलिकति मौन दर्शक भएर उहाँहरू चाहिँ हेरिराख्नु भएको छ। यस्तो चाहिँ कदापि नगरौँ होला भन्ने हाम्रो धारणा हो। के रहेछ यहाँ चाहिँ?
पानीको
पानीको चाबी छ
ए ए ए ए
तल छ ल।
ए ए तल रहेछ। अच्छा ल, अहिले चाहिँ हाम्रो श्रमदाता टोलीहरू सरसफाइ गर्दै हुनुहुन्छ। तर यो त सबै उखाल्नु पर्ने हो नि घरको मान्छेहरूले है, आफ्नो आफ्नो अगाडि।
हजुर हो, यो पक्का आफ्नो आफ्नो अगाडि यति के काम थियो र त नि, यति यो के अरे यदि स्वस्थ विचार थियो भने उहाँहरूले
अब त्यही त, अनि भयो भने होइन, यसले नै पछि झन्
एकखेप एकपल्ट उखाल्यो भने यो महिना दिन जान्छ।
जान्छ नि।
सालमा तिन खेप उखाल्न चार खेप कुनै भएन नि त, यत्रो संरचनाहरू बनिसकेको छ विकास।
त्यही त। अनि यो त पछि यसैले नै ठुलो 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 हुँदै हुँदै
अब यो पुरै हेर्नुहोस्, यो चेपदेखि सबै यति भएपछि यो इन्टरलक सबै हराएर जान्छ।
हो हराएर जान्छ नि त यो त।
अब त्यसले गर्दाखेरि हाम्रो चेतना कहिले आउने? सबै के छ भने हाम्रो विचार सरकारले नै गरिदिन्छ।
सरकार भनेको चाहिँ अरूले गरिदिएर खाने।
हो
अब सरकार हो ठिक छ, बाहिर देशका हाम्रा छिमेकी देशहरू कोरियाहरू आज चाइना जापानको इतिहास हेर्ने भने सरकारले गर्छ, तर त्यहाँ के छ भने सरकारप्रति सबै जनता निर्भरता छ। हामी त यहाँ सरकारप्रति निर्भरता छैनौँ, आफै आफै आफ्नो लागि निर्भरता छौँ। त्यसले गर्दाखेरि यति स्थानीय सरकारले यति बनाइसकेको कुरालाई चाहिँ जनताले आफ्नो घरको अगाडि आफू आफू गरिदिने हो भने ठुलो कुरै छैन यो।
धेर पनि होइन नि त होइन, त्यो आफ्नो घर अगाडि भनेको।
आफ्नो घर अगाडि, आफ्नो दोकान अगाडि गर्नेले त देख्नलाई पनि राम्रो हो, त्यो टोल गाउँ, त्यो दोकानलाई, त्यो घरलाई राम्रो भयो नि त।
अँ अँ
तर सरकारको भनेपछि चाहिँ छुँदै नछुने। यो संस्कार चाहिँ हिजोदेखिको आजसम्म कसले बसायो त? हाम्रा दलहरूले, दलको कारणले यो भयो। अब बजेट ल्याउने, बजेटको केही बजेटको काम गर्ने, त्यो पनि पूर्ण कामहरू नहुने। त्यसले गर्दाखेरि हामीलाई तलब दिन्छ र गर्नु भन्ने छ। अब हाम्रो देशको त्यो अवस्था छैन नि। अब देशको हाम्रो बजेटको भोल्युमहरू यस्तै छ, स्थानीय सरकारको होइन, प्रदेश सरकारको, केन्द्रीय सरकारको।
हो हो हो,
त्यसले गर्दाखेरि जनताले अब कहिले बुझ्ने हो नि र? अब यतिको त यो हाम्रो जस्तो एउटा सानो सहरमा भएको हुन् नि, तर यसलाई संरक्षण गर्ने काम जनताको हो, जनता लाग्नुपर्छ भन्ने नै हो मेरो भनाइ।
ल हेर्नुहोस् न, पक्कै पनि पक्कै पनि।
धन्यवाद।
हस्। र
जस्तो हिजो मात्रै होइन,
हजुर
आज कार्यापालिका बैठक बस्ने र हिजै मात्रै अब कार्यापालिका सदस्य अध्यक्षज्यूहरूको चाहिँ अब बैठक पनि बस्यो होइन, बहिष्कार जस्तो जस्तै गर्ने नै त्यहाँ देखियो होइन।
हजुर हजुर हजुर, धन्यवाद।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नमस्कार, म चन्द्र चामलिङ राई। यसलाई मैले पनि हिजो फेसबुकमा हेरेको थिएँ, युट्युबमा 20 वटाको वडा अध्यक्षज्यूहरू भेला भएर पत्रकार सम्मेलन गरेरै हामी भोलिको बैठक हामी इन्भल्भ हुँदैनौँ कार्यपालिकामा भनेर भन्नुभएको छ। केही वडा अध्यक्षज्यूहरूको व्यक्ति स्वार्थको लागि यो कार्यापालिका होइन। कार्यापालिका भनेको जनता जनार्दन हो, जनताको विषयलाई त्यो कार्यपालिकाले अनुमोदन गर्नेछ, विकासका बजेटका कुराहरू यावत कुराहरू। तर उहाँहरूले आफ्नो व्यक्तिको कुराले लिएर जनतालाई वडामा यसको आवश्यकताको कुराहरू पुरा भएन, विकासको कुराहरू भएन भने अब वडा अध्यक्षहरूलाई हामी के भन्छौँ भने विषय वडामा हामी जनताहरू हजारौँको सङ्ख्यामा जान्छौँ र कार्यालयमा भेट्यौँ भने घरमा हामी खोजेर कि त उहाँहरूले अब राजीनामा दिनु पर्यो, मार्ग प्रस्त गरिदिनु पर्यो, अर्को आउँछ गर्ने, कि त काम गर्नु पर्यो। व्यक्तिको कुराले कार्यापालिका बैठक नै बस्दिनँ भन्नु त उहाँको व्यक्तिगत त्यो कार्यापालिका होइन नि। त्यसले गर्दा उहाँहरू जनता जनार्दन म विकास गर्छु वडाको भनेर आउनुभएको भने उहाँहरूले कार्यापालिका बैठक बहिष्कार गर्नु भनेको चाहिँ जनतालाई लात हान्नु हो, जनताको भोटलाई लात हानेको। त्यो कुरा सम्झेर यहाँहरूले कार्यापालिका गरे भने हेर्नु होला तपाईँहरू। अब आजको पहिलो बैठक बहिष्कार गर्नुभएकै होला, हामी अर्को पालिदेखि हाम्रो कुराहरू जो हामीले पाउने नगरपालिकादेखि त्यो बजेटहरू र विमोचन भएन भने नि तपाईँहरूलाई कसरी हामी घेर्नेछौँ र हामी तपाईँहरूलाई भनौँ यसको दण्डित गर्नेछौँ भन्ने कुरा वडा अध्यक्षज्यूहरूले सम्पूर्णले बुझ्नुहोला। तपाईँहरू कति त के अरे हो, सबै दलको हिसाबले हुनुहुन्छ, दल तपाईँको आफ्नो ठाउँमा छ भने तपाईँहरू हामीले भोट गराए दिएर जिताएको किन, के को लागि त विकास गर्छु भनेर विकासको कुरालाई तपाईँहरूले बाधा पुर्याउनु भयो भने भोलि यो कुरोहरू याद गर्नुहोला। हामी तपाईँहरूलाई छोड्दैनौँ, याद गर्नुहोला। तपाईँहरूको अघि पनि मैले भने घरमा आउनेछौँ, तपाईँलाई कार्यालयमा भेट्यौँ भने वडा कार्यालयमा तपाईँहरूले यदि चाहनुहुन्न भने तपाईँहरूलाई फाइदा भएन भने यस अब तपाईँलाई वडा अध्यक्षबाट राजीनामा दिनुपर्छ र मार्ग प्रस्त गरिदिनुपर्छ भनाइ भन्ने हो। भनाइ मेरो यही हो।
जस्तो अब प्रमुख प्रशासकीय नै बिना अब कार्यापालिका बैठक बस्न नदिने भन्ने कुरा पनि छ होइन।
हजुर हजुर
अब प्रमुख प्रशासकीय महिनौ भइसक्यो नआएको, मेयर साहबले मगाउनु भएको छ, किन आउनुहुन्न त?
हजुर हजुर हजुर, होइन, यसमा पनि राम्रो कुरा।
योभन्दा अगाडि चाहिँ धरान आउनलाई चाहिँ लछाड मछाड गर्ने, तर अहिले भने चाहिँ धरानमा चाहिँ प्रमुख प्रशासकीय बोलाउँदाखेरि पनि महिनौ भइसक्यो आएको छैन।
हजुर हजुर,
यो चाहिँ के छ तपाईँलाई के लाग्छ यो?
यो म एउटा धराने जनता हुँ, एउटा मतदाता भोटर हुँ र मैले हिजोको दिन र आजको दिन हेर्दाखेरि अब प्रशासकीय अधिकृत एउटै नेपाल सरकारको सङ्घीय सरकारले पठाउने हो, कार्यपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा एउटा नेपाल सरकारको अधिकृत हुन्छ, त्यो पनि धरानलाई किन विहीन बनाइएको छ भन्नाले त दलको हिसाबले पनि होला। अब जान नमान्ने, किन जान नमान्ने भन्दाखेरि नेपालको संस्कारै बनाइदियो दलले। कसरी बनाइदियो भने अब आफ्नो तलब भत्ता 1 लाख बनाए पनि उहाँलाई सन्तुष्ट नहुने, टेबल मुनिदेखि कमाई धरानमा हुँदैन अहिले। अब मेयर साहबले भन्नुभएको छ कसले पैसा माग्छ तपाईँलाई राजस्व बाहेक भने तपाईँको फाइल तपाईँको टेबलमा राख्ने, नबोल्ने, आनाकानी गर्छ, ढिलाइ गर्छ भने त्यस्ता व्यक्तिहरू को हुन् पहिचान गरेर म कहाँ आउनु सोध्नु तपाईँहरूले भनेर भनिराख्नु हुन त उहाँहरूले अब त मिल्ने कुराहरूलाई पैसा माग्नु मिलेन, उहाँहरू तलब भत्तामा सन्तुष्टि हुनुहुन्न। त्यो कमाइ चाहिँ धरानमा नहुने भएको कारणले अहिले के अरे प्रशासकीय अधिकृत नेपाल सरकारको कर्मचारी धरानमा आउन नमानेका हुन् मेरो भनाइमा। र हिजो चाहिँ दलकै के अरे मेयर हुनुहुन्थ्यो, कार्यपालिका थियो। अब उहाँहरूको सबैको कर्मचारीदेखि लिएर पदाधिकारी जनता जनसाधारणहरू मिलेर नै त्यो सेटिङबाट कमिसन घुस चल्थ्यो। आज त्यो नभएको कारणले तलब भत्ताको लागि मात्रै धरानमा गएर फाइदा छैन जिउ पाल्नुलाई भन्ने हो भने त्यो कारणले चाहिँ नआएको। नेपाल सरकारले धरान पनि यदि सङ्घीय सरकारको उपमहानगरपालिका पर्छ भने तुरन्त कर्मचारीलाई पठाउनुपर्छ भन्ने हो। यो मेयरले मागिराखेको छ बार बार। तपाईँहरूले नपठाउनुको कारण के हो? ऊ कर्मचारी हो त म जान्न भन्नु मिल्दैन। यदि कि त उसले जागिर छोड्नु पर्यो, हामीले तिरेको करबाट उसले आज खाइराखेको छन्, तलब भत्ता सुविधा उसको परिवार पालिराखेको छन् भने उसले पठाएको व्यक्ति आउनुपर्छ यहाँ भन्ने भनाइ हो। र आज प्रशासकीय अधिकृत नभएको कारणले धेरै कुराहरू धरानमा के अरे पूर्ण हुन सकेको छैन। र मेरो सङ्घीय सरकारलाई पनि के आह्वान भने छिटो धरानमा प्रशासकीय अधिकृत पठाइदिनु हुन, जनताको लागि, मेयरको लागि होइन भनेर भन्न पनि चाहन्छु। धन्यवाद। मेरो भनाइ यति नै यहाँहरूमा।
ल, सबैलाई धन्यवाद छ। आज यो अब केही छिन यसो केही छिन सुनौँ है। आज सदा चाहिँ हामी हाम्रो सफाबारको चाहिँ नि सरसफाइ कार्यक्रमै भन्नुपर्छ। सुनौँ है, सुनौँ है, चुप लागौँ 2 मिनट। भान्जाहरूले पनि सुन्नु। ए भान्जा आऊ, ए के छ जिन्दगी, कति हतार गरिन्, कति कुदिन्, खै म पनि थुप्रो कुदेँ, केही पाइनँ। धेरै नकुद है। ल, सबैलाई हार्दिक धन्यवाद। फेरि पनि हाम्रो सरसफाइ कार्यक्रम आज त्यहाँ स्वस्तिका चोकदेखि यहाँसम्मको दुई साइडको चाहिँ नि प्लास्टिक सिसा र कपडाको फोहोर, कपडा जन्ने फोहोर टिपेर चाहिँ सम्पन्न भइरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे, हाम्रो चाहिँ नगर प्रहरीहरू, साथै चाहिँ नि हाम्रा अन्य सरसफाइ कर्मचारीहरू पनि धन्यवादको पात्रै हुनुहुन्छ। अभियन्ताहरू त तपाईँहरू एकदमै धेरै धन्यवादको पात्र। अब यो धरानलाई सफा राख्नुपर्छ, सफा राख्नुपर्छ भनेर हामीले भनिरहन्छौँ। विभिन्न नीति पनि बनाउँछौँ, नारा पनि बनाउँछौँ, होइन, गीत पनि छ। तर सफा चाहिँ कसरी राख्ने त? भन्नु एउटा, गर्नु अर्को कुरा हो। भन्नु सजिलो छ, सफा राख्ने भन्नु कति सजिलो छ। खोइ मलाई 1 सेकेन्ड 2 सेकेन्ड लाग्यो होला, 2 सेकेन्ड पनि लागेन हो, 1 सेकेन्ड लाग्यो होइन, सफा गर्ने 1 सेकेन्डमा भन्नु। तर सफा गर्ने भन्नु सजिलो जस्तो छ, त्यस्तो गर्नु चाहिँ सजिलो छैन, होइन। त्यसले गर्दाखेरि अब हामीले त्यो सफा कसरी राख्ने त धरानलाई भन्दाखेरि हाम्रो आनी बानीमा परिवर्तन ल्याउनुपर्छ है। फेरि संसार बदल्ने मान्छेले आफ्नो आनी बानी कहिले बदल्न सक्दैन। आफ्नो आनी बानी बदल्ने बित्तिकै संसार बदल्छ, बदलिन्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि संसारलाई बदलिराख्नु पर्दैन, बदलिराख्नु पर्दैन, आफै बदलियो भइगयो भन्ने भनाइ पनि छ। त्यसो भएको कारणले हामीले साँच्चै यो चेन्ज ल्याउने हो भने आफ्नो ह्याबिटमा चेन्ज ल्याउने बित्तिकै तपाईँको चाहिँ चेन्ज भइहाल्छ। म त्यो भन्न चाहन्छु। ए भान्जा हो, ए भान्जा, यता आऊ, यता आऊ, एउटा सानो कुरा सुनेर जाऊ है, यता आऊ त, काम लाग्ने खालको, काम लाग्ने खालको है। अब हामीले सुनौँ है, हामी पक्कै पनि घुम्न भन्दा पनि विशेष काम गर्नै जान्छौँ विदेश, होइन, विदेश जान्छौँ, सफा देख्छौँ, सबै चिटिक्क एकदम सफा देख्छौँ। हाम्रो देश चाहिँ आउने बित्तिकै सुँगुरको खोर जस्तो देख्छौँ, होइन। कसले बनायो त सुँगुरको खोर जस्तो फोहोर भन्दा त तपाईँ हामीले नै बनायौँ है। दोकानको अगाडितिर हेर्नुपर्छ, अब अहिले चाहिँ हतार हतार टिपी हाल्यो कि खोइ होइन, भोलाको खोल, चाउचाउको खोल, पानीको बोतल लडिरहेको हुन्छ, कसैलाई फुर्सद छैन है। दोकानेलाई पनि फुर्सद छैन होइन, घरवालालाई फुर्सद छैन, हिँड्नेलाई के फुर्सद छ र, हिँड्ने झन् फोहोर फाल्दै हिँड्छौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि आउँदा दिनहरूमा आफ्नो घर अगाडिको एरिया कति नै हुन्छ र, त्यही 10-15 फिट हुन्छ होला। बिहान उठ्ने बित्तिकै हेर्ने क्या, हेरेर आफ्नो घर अगाडि मात्रै आफू सबै मान्छेले चाहिँ सरसफाइ गऱ्यौँ भने धरानलाई सफा बनाउन सक्छौँ। यो चिज हो है। हामी यो अभियानमा लागौँ, म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। यो बिहिबार पछि बिहान बिहान अलिअलि हामीले चाहिँ यो सन्देशमूलक हो यो होइन, यो सहरैभरि सफा गर्न सकिँदैन। र अर्को हाम्रो एउटा नराम्रो बानी चाहिँ के रहेछ भने, अब जस्तै यो खाली जग्गा देखियो, कसैको खाली जग्गा छ भने चाहिँ त्यहाँनिर चाहिँ फोहोर फाल्नुपर्ने रहेछ भन्ने बुझ्दो रहेछौँ। त्यो महागलत, महागलत होइन। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि अब तार घेरा यसो चाहिँ बारे राम्रो हुन्थ्यो, त्यो नबारे पनि कसैको बारीमा चाहिँ हामीले सिसा फाल्नुपर्ने, त्यो भएभरको फोहोर फाल्नुपर्ने भन्ने चाहिँ बुझ्नु हुँदैन। त्यसो पनि गरौँ, म त्यो भन्न चाहन्छु। अब युवाहरूलाई मैले यहाँ रोकेर राखेँ, अब भर्ती लाग्दै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। भाइ भतिजोहरू, तपाईँहरू विभिन्न ठाउँबाट आउनुभयो होला होइन, कोही त धरानकै हुनुहुन्छ होला। त्यो जहाँबाट आए पनि हो यो हेबिट चाहिँ हर्क साम्पाङले चाहिँ यस्तो भन्दै थियो भनेर सुनाउनु होला होइन। हुन त हेरिराखेको पनि होला, मेरो गीतहरू पनि हिट छ होइन, हेरिराखेकै होला, फेसबुकले राम्रो गराएको छ। र त्यही छ के अरे युवाहरू तपाईँहरू चाहिँ नि बाट नै चेन्ज आउने हो। त्यसले गर्दाखेरि तपाईँहरूको लक्ष्यहरू प्राप्त गर्नुहोला। युवालाई मैले लागु औषध दुर्व्यसन मुक्त सहरको परिकल्पना गरेर युवाहरूलाई निकै सम्झाउने पनि गरिरहेको छु होइन। तपाईँहरूले पनि साथीभाइहरू त्यस्तो कोही छ भने सम्झाउनु होला, त्यो भन्न चाहन्छु। सबै मिलेर धरानलाई सफा राख्ने हो, यो देशलाई सफा राख्ने हो। धरानको प्रमुख भएर खालि धरान धरान भन्छु होइन, तर यो देशैलाई राम्रो बनाउनुपर्छ, त्यो भन्न चाहन्छु। विभिन्न ठाउँबाट जोडिनु भएको छ। यहाँ हाम्रो के अरे माङ्सेबुङबाट आउनुहुने हाम्रो सरहरू पनि देखिरहेको छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सधैँभरि तपाईँहरू सक्रिय रहनुहोला। हाम्रो सहर सफा राख्नुपर्छ। सहर सफा राख्नुभन्दा पहिला चाहिँ हाम्रो मन सफा राख्नुपर्छ है। यो देशभन्दा ठुलो हुँदैन पार्टी, देशभन्दा ठुलो हुँदैन राजनीति। त्यसले गर्दाखेरि यो देश बनाउने अभियान हो, यो देश सुधार्ने अभियान हो। त्यसले गर्दाखेरि पार्टीगत अलिकति कता कता के केले चाहिँ है हामीलाई यो पार्टी भन्ने खै कुरा पनि गर्नु मन लाग्दैन होइन, के रहेछ हौ यो चिज बुझ्न सकेको छैन। अलिकति त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि फरक भइहाल्छ, त्यताबाट हेर्नु हुँदैन होइन। यो चिज हो, धेरै कुरा नभनौँ होला। यहाँहरूको यो जोस जाँगर होइन, यहाँहरूको यो साथ सहयोग सबै कुरा देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। सबैको जय होस्। हामी अब आफ्नो आफ्नो घरतिर जान्छौँ होइन, यस्तै छ हाम्रो। मैले एउटा लास्टमा के भने फेरि पनि एकचोटि भन्न चाहन्छु, हाम्रो घर वरिपरि हाम्रो सहर सफा राख्नुपर्छ, त्योभन्दा सफा हुनुपर्छ हाम्रो मन। मनमै यहाँभित्र पाप छ भने नि जति नै सिँगार पटार गर्दाखेरि पनि काम लाग्दैन, त्यो मान्छे कुरूपै हुन्छ होइन, राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मनमा होइन एउटा पाप लिएर एउटा छैन त्यो खालको षड्यन्त्र बोकेर पनि हामी बाँच्नु हुँदैन पनि भन्न चाहन्छु। हाम्रो मन सफा रहोस्, हाम्रो तन सफा रहोस्, हाम्रो शरीर सफा रहोस्। सबैको जय होस्। धन्यवाद छ सबैलाई, नमस्कार। ल एउटा सामूहिक तस्बिर खिच्ने हो, खिच्ने भने हो त्यहीँ बस्नु, त्यहीँ बस्नु दिदीहरू, म त्यहाँ आइहाल्छु। ल।